हट्यो, हटाइयो, यसलाई निलम्बन गरियो। त्यो भएर पहिला G8 का राष्ट्रहरू थिए यिनी, अहिले यो रसिया हटिसकेपछि G7 का राष्ट्रहरू भए। यो जापान, यो अमेरिका, यो भनेको फ्रान्स, यो बेलायत, यो भनेको चाहिँ के त भन्दाखेरि क्यानाडा, चीन होइन है, क्यानाडा। यसमा अहिले नै हो, समसामयिक क्लास अहिले नै सुरु भइसक्यो, अहिले नै हो होइन, भइसक्यो। अब हेर, अब यो यसलाई के भनिन्छ भन्दा G7 का राष्ट्र भनिन्छ। अहिले G20 को सम्मेलन आउँछ, त्यो G20 को पनि म फर्मुला भनिदिन्छु। यो गिरिजा फुस भनेर G7 का राष्ट्रहरू सम्झनु र G7 को 47औं बैठक भयो। कहिले भयो भन्दा 2021 जुन 11 देखि 13 सम्म भयो। र यो 47औं बैठक भनेको कहाँ भयो भन्दाखेरि यसमा भयो 47औं बैठक है। यो भनेको बेलायतमा 47औं बैठक भएको। अब 48औं बैठक कहाँ हुन्छ भन्दाखेरि जर्मनीमा हुन्छ। यहाँ सुन्नु है, यो समसामयिकमा एकदम इम्पोर्टेन्ट। 48औं बैठक यहाँ हुन्छ जर्मनी। अनि 49औं बैठक भनेको कहाँ हुन्छ भन्दाखेरि जापानमा। 49औं बैठक भनेको जापानमा हुँदैछ। 50औं बैठक भनेको इटालीमा हुँदैछ, 50औं बैठक। यति कुरा तपाईँले जान्नु एकदम इम्पोर्टेन्ट छ समसामयिकको लागि। यो भनेको G7 को अहिलेसम्म 47औं बैठक भयो। G7 भनेको कस्तो राष्ट्र हो त भन्दा विश्वमा अर्थतन्त्रमा अब्बल भएका राष्ट्रहरू भनेको चाहिँ G7 मा G8 मा पर्छन्, जुन रसिया भनेको हट्यो, त्यो हिसाबले चाहिँ अहिले G7 का राष्ट्र भए। G7 को 47औं बैठक भन्ने कुरा एउटा समसामयिक यो, यसलाई चाहिँ टिप्नु है, एउटा कुरा यो भयो। अब अर्को कुरा भनेको चाहिँ अर्को समसामयिकमा तपाईँ के छ भन्नुहुन्छ भने एउटा कुरा यसलाई स्क्रिन सट लिन पर्छ भने लिनु है, यसलाई चाहिँ यो। अब अर्कोमा एउटा कुरा यो, अनि अर्को यो टोकियो ओलम्पिकमा नेपालका 5 खेलाडी, नेपालका 5 खेलाडी टोकियो ओलम्पिकमा नेपालका 5 खेलाडी सहभागी भएका थिए है। टोकियो ओलम्पिकमा नेपालका 5वटा खेलाडी सहभागी भएका थिए। यो 5वटा खेलाडी भनेको के हो त भन्दा 4 खेलमा 5 खेलाडी सहभागी भएका थिए।
सर,
5 खेलमा 4 खेलाडी, 4 खेलमा 5वटा खेलाडी सहभागी भएका थिए। एक नम्बरमा यो 32औं ओलम्पिक खेल, 32औं खेल हो यो टोकियो ओलम्पिक खेल भनेको नेपालबाट 5वटा खेलाडी भएका थिए। कतिौं खेल भन्दा 32औं खेल हो यो। यसमा यो कहिले भयो भन्दा 2021 जुलाई 23 देखि अगस्त 8 सम्म भएको, अगस्त 8 सम्म भएको हो यो। अनि यसमा को को गए भन्दा एउटा कल्पना, अनि अर्को सोनिया, एउटा कल्पना, अर्को सोनिया, एउटा सरस्वती, अनि अर्को भनेको गौरिका, अनि अर्को भनेको एलेक्जेन्डर, यो एलेक्जेन्डर है। यति 5वटा खेलाडी गए नेपालका टोकियो ओलम्पिकमा भाग लिएका 5वटा खेलाडी हुन् यिनीहरू, कल्पना, सोनिया, सरस्वती, गौरिका, एलेक्जेन्डर हुन्। यो भनेको कुन कुन खेलका हुन् भनेर तपाईँलाई सोध्न सक्छ। यो भनेको सुटिङको है, सुटिङको हो यो, कल्पना भनेको सुटिङको, ख्याल गर्नु। अनि सोनिया भनेको जुडोको, जुडो, सोनिया भनेको जुडोको, अनि सरस्वती भनेको एथलेटिक्सको। अनि गौरिका र यो एलेक्जेन्डर भनेको पौडीका, पौडी। यी पौडीका खेलाडी यति हुन्। तपाईँलाई इक्जाममा के सोध्न सक्छ भने नेपालबाट गएको कल्पना कुन खेलसँग सम्बन्धित छ, सोनिया कुन खेलसँग सम्बन्धित छ भनेर सोध्न सक्छ है। यो कुरा चाहिँ राम्रोसँग चाहिँ यसलाई हेर्नु, यसलाई चाहिँ ख्याल गर्नु है, यो कुरा चाहिँ हेर्नु। अहिले कसले के भन्दै हुनुहुन्थ्यो भन्नु त, के समस्या छ?
सर, यो त्यो आईको इन्डिया हो कि भारत हो, मैले बुझिनँ के त्यो GF7 मा त्यो राष्ट्रहरूमा।
इटाली है, इन्डिया होइन, आई भनेको इटाली।
इटाली। अनि सी भनेको कुन भन्नुभएको थियो सरले? सी भनेको क्यानाडा हो सर?
भनेको बी भनेको जर्मनी, I भनेको इटाली, आर भनेको रसिया, यो हटिसक्यो, जे भनेको जापान, ए भनेको अमेरिका, एफ
हस्, thank you sir.
ल, यो एउटा अर्को यो कुरालाई अर्को यो समसामयिक है, यो एकदम इम्पोर्टेन्ट समसामयिक छ। अनि अर्को अब तपाईँको यहाँ ख्याल गर्नु, टोकियो ओलम्पिक भनेको जापानमा हुँदैछ। यो भनेको अब 33औं ओलम्पिक खेल भनेको फ्रान्समा हुँदैछ 2024। यसलाई पनि म अलिकति टिपाइदिन्छु। यो भनेको 23औं, यो भनेको 33औं ओलम्पिक खेल भनेको अब 2024मा फ्रान्समा हुँदैछ है। अब फ्रान्समा हुँदैछ एकमा। अनि अर्को भनेको के भन्दाखेरि फ्रान्समा हुँदैछ। 34औं ओलम्पिक खेल भनेको अब 2028मा हरेक 4-4 वर्षमा हुन्छ। यो भनेको अमेरिकामा हुँदैछ, अमेरिकामा हुँदैछ 2 नम्बरमा। 3 नम्बरमा यो भनेको 35औं ओलम्पिक खेल भनेको 2032मा हुँदैछ। यो भनेको कहाँ भन्दा अस्ट्रेलिया हुन्छ, अस्ट्रेलिया। ल, यो तपाईँले राम्रोसँग पढ्नु। 33औं टोकियो ओलम्पिक खेल कहाँ हुँदैछ भनेर तपाईँलाई समसामयिकमा सोध्न सक्छ। 34औं कहाँ हुँदैछ भन्ने तपाईँले समसामयिक अहिले पढ्ने हो र भन्नुहुन्थ्यो नि त। यो 3 महिनापछि पढे पनि यही हो, तपाईँको 2024 सालमा गएर पढे पनि समसामयिक यही हो। त्यही भएर तपाईँले यहाँ राम्रोसँग ध्यान दिनु। अब यो कुरा भयो। अब यति भइसकेपछि हेर्ने, अब यो कुरा भइसकेपछि यो टोकियो ओलम्पिकसँग सम्बन्धित कुराहरू है, यो टोकियो ओलम्पिकसँग सम्बन्धित कुराहरू भनेको चाहिँ यो भयो, यसलाई चाहिँ ख्याल गर्नु। अब एउटा यो भयो। अब यति गरिसकेपछि के हो त भन्दा यो टोकियो ओलम्पिक यो भइहाल्यो। यसलाई स्क्रिनसट गर्नुपर्छ भने स्क्रिनसट गर्नु है, यसलाई छिटो गरिहाल्नु, आज धेरै कुराहरू छन्। अब अर्को कुरा, यसलाई यो अन्तरिक्षमा बेजोस।
Hello sir.
अन्तरिक्ष, हजुर हजुर,
हेलो सर, के गरे गौरीका पछि उताको नाम के हो र?
एलेक्जेन्डर, एलेक्जेन्डर है, ती दुइटै खेलाडी पौडी छ, एलेक्जेन्डर भनेर लेख्ने।
हजुर।
यो अन्तरिक्षमा बेजोस भनेको के हो भने यो बेजोस भनेको विश्वको यो सबैभन्दा धनी मान्छे। यहाँ सुन्नु है, यो अन्तरिक्षमा गएका थिए। यो कहिले गएका थिए तपाईँलाई समसामयिकमा सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट। यो अमेजन कम्पनीको, अमेजन कम्पनीको अलेक्जेन्डर भनेको के हो त? यो भनेको बेजोस भनेको के हो त? यो अमेजन कम्पनीको पूर्व प्रमुख हो, पूर्व प्रमुख। यो बेजोस भनेको को? विश्वकै शक्तिशाली यो धनी मान्छे। 2021 जुलाई 20मा कहाँ गएको थिए भन्दाखेरि अन्तरिक्षमा गएका थिए। यो भनेको कुन यानबाट भन्दा न्यू सेफर्ड रकेट यानबाट अन्तरिक्ष गएका है। कहिले गएका, कुन यानबाट गएका र यी सँगै तीनजना मान्छे गएका, एउटा जेफ बेजोस, अनि अर्को भनेको तीनजना मान्छे गएका है। 2 नम्बरमा मार्क बेजोस, अनि अर्को 3 नम्बरमा भनेको के हो त भन्दा ओलिभर डायमन्ड, ओलिभर डायमन्ड, अनि अर्को 4 नम्बरमा भनेको के हो त भन्दा बाली फङ। यी चारजना मान्छे भनेको जेफ बेजोससँगै गएका हुन्। यी कुराहरू यति कुरा ख्याल गर्नु। अन्तरिक्षमा यी चारजना मान्छे गए, स्मरण रहोस्। यो ओलिभर डायमन्ड भनेको के हो त भन्दा हालसम्म अन्तरिक्षमा जाने सबैभन्दा कान्छो मान्छे, सबैभन्दा कान्छो मान्छे है, सबैभन्दा कान्छो मान्छे अन्तरिक्षमा अहिलेसम्म गएको, अन्तरिक्षमा अहिलेसम्म गएको सबैभन्दा कान्छो मान्छेको नाम के हो भन्दा ओलिभर डायमन्ड भनेर सम्झनु। यो किनभने यो समसामयिक एकदम इम्पोर्टेन्ट, किनभने यो आफ्नै आफ्नै कम्पनीले बनाएको रकेटबाट आफै गएको यो बेजोस भनेको विश्वको धनी मान्छे। त्यसले चाहिँ यी अरू मान्छे पनि लिएर गएको थियो। अरू मान्छे लिएर जाँदा ओलिभर डायमन्ड भनेको चाहिँ सबैभन्दा अहिलेसम्म विश्वको सबैभन्दा कान्छो मान्छे अन्तरिक्षमा पुगेको। त्यही भएर यो आफैमा बेजोस अन्तरिक्षमा गएको समसामयिक इम्पोर्टेन्ट छ। त्यो माथि पनि ओलिभर डायमन्ड यो कान्छो र बाली फङ भनेको 82 वर्षको सबैभन्दा जेठो, सबैभन्दा जेठो मान्छे, सबैभन्दा जेठो मान्छे र कान्छो मान्छे पनि यति बेलै गए। त्यही भएर यो एकदम चाहिँ इम्पोर्टेन्ट छ है। यो कान्छो भनेको ओलिभर डायमन्ड, यसरी सम्झनु, कान्छो भनेको ओलिभर डायमन्ड, जेठो भनेको बाली फङ। यो एकदम इम्पोर्टेन्ट छ है यो समसामयिक पनि। यसलाई पनि स्क्रिनसट लिइहाल्नु, लेख्न भ्याइँदैन भने स्क्रिनसट लिनु है। अनि यो कुरा यो भयो। अब यसलाई चाहिँ यो कुरा भयो एउटा। अब ल कोपा अमेरिका कप, यो कोपा अमेरिका कप भनेको कति हो भन्दा 47औं हो, 47औं कोपा अमेरिका कप हो, हेर्नु है 47औं हो। यो कहाँ भयो भन्दा ब्राजिलमा भयो, ब्राजिलमा भएको कोपा अमेरिका कप भनेको 47औं हो, ब्राजिलमा भएको हो। यो भनेको कहिले भयो भन्दाखेरि 2021 जुन 13 देखि जुलाई 11सम्म भएको, सम्म जुलाई 11सम्म है, 2021 जुन 13 देखि जुलाई यो 11सम्म भएको। अनि अर्को यसमा 10वटा राष्ट्र सहभागी भएका, राष्ट्र सहभागी 10वटा राष्ट्र सहभागी भएका। अनि को कोले जित्यो भन्दाखेरि यसमा कोलम्बियाले पेरुलाई हराएर थर्ड भएको है, थर्ड पोजिसनमा 3-2 ले 3 गोल भनेको यो भनेको कोलम्बिया भनेको थर्ड भएको, पेरु भनेको चौथो स्थानमा।
सर अलिक क्यामेरा नजिक गरिदिनु न सर, आँखाले ठम्ब्याउन सकेन।
हजुर
अलिक नजिक गरिदिनु न सर क्यामेरा, अलिक सकिएन बुझ्न।
क्लियर आएको छैन?
क्लियर त क्लियर छ, अलिक बुझिएन सर, सानो भयो अक्षर।
ह्यान्डराइटिङ सानो भयो।
हजुर, ह्यान्डराइटिङ सानो कि क्यामेरा नजिक कि ह्यान्डराइटिङ ठुलो गरिदिनुहोस् न।
ह्यान्डराइटिङ ठुलो लेख्छु म, हेर्नु है। अब ल यो थर्ड कोलम्बिया भनेको तेस्रो स्थानमा भएको हो।
Thank you.
र यसमा के हो त भन्दा अर्जेन्टिना, हेर्नु है, अर्जेन्टिनाले ब्राजिललाई 1-0 गोलले चाहिँ पराजित गरेको। अब यसमा कोपा अमेरिका कप कहाँ भएको, कतिौँ हो, कसले विजय प्राप्त गरेको हो भन्दाखेरि कोपा अमेरिका कप 47औं कप हो। यो अमेरिकामा खेल्ने खेल हो। यो भनेको युरोपियन कन्ट्रीहरूमा चाहिँ हुने, यो अमेरिकन महादेशहरूमा चाहिँ हुने खेल हो। यो भनेको ब्राजिलमा भएको हो। 2021 जुन 13 देखि जुलाई 11 सम्म भएको, 10वटा राष्ट्र सहभागी भएका थिए। अर्जेन्टिनाले ब्राजिललाई 1-0 गोलले पराजित गरेको, विजेता भनेको अर्जेन्टिना भएको भने उपविजेता भनेको ब्राजिल भएको। अब तपाईँलाई क्वेसन सोध्न सक्छ, सेमी फाइनलमा गएका राष्ट्रहरू कुन कुन हुन् भन्न सक्छ। एउटा अर्जेन्टिना, एउटा ब्राजिल, एउटा कोलम्बिया र एउटा पेरु, यी चारवटा राष्ट्र हुन्। यो कोलम्बियाले पेरुलाई हराएर 3-2 हराएर कोलम्बिया भनेको थर्ड भएको, पेरु भनेको फोर्थ भएको। तपाईँलाई क्वेसन सोध्न सक्छ, यो कुरा ख्याल गर्नु। यसमा चाहिँ के हुन सक्छ भने मस्कट अर्को सोध्न सक्छ। मस्कट, यो मस्कोट भनेको के हो त भन्दाखेरि यो भनेको पिबे हो। मस्कट भनेको त्यति बेला पिबे राखिएको थियो। पिबे भनेको कुन जातिको जनावर हो भन्न सक्छ, कुकुर प्रजातिको जनावर हो। पिबे भनेको कुकुर प्रजातिको हो। अब 48औं भनेको इक्वेटरमा हुँदैछ। अब 48औं ओलम्पिक यो कोपा अमेरिका भनेको 48औं कहाँ हुँदैछ भन्दाखेरि इक्वेटरमा है। यो भनेको इक्वेटरमा हुँदैछ, यसलाई चाहिँ ख्याल गर्नु। अब इक्वेटरमा हुँदैछ यो कुरा। कोपा अमेरिका कप भनेको चाहिँ 48औं भनेको इक्वेटरमा हुँदैछ, यसलाई ख्याल गर्नु। कोपा अमेरिका कप भनेको यही नै हो है। अब ब्राजिलको माराकाना रङ्गशालामा भएको यो युरो कप, अर्को इम्पोर्टेन्ट एउटा कोपा अमेरिका कप, अब 16औं युरो कप। यसलाई स्क्रिनसट गर्नु। अब ह्यान्डराइटिङ अलिक ठुलो लेख्छु ल। कोपा अमेरिका कप, अब 16औं युरो कप, 16औं युरो कप, 16औं युरो कप 2020। तपाईँलाई लाग्ला सर अहिले 2022 पुगिसक्यो, 2020 को समसामयिक भन्नु होला। यो कोभिडले गर्दाखेरि 2020मा हुने खेल 2021मा भएको, तर युरो कप भनेको युरो कप 2020 भनेर नामै 2020 छ। यो भनेको 2021मा भए पनि युरो कप कोरोनाले गर्दा सरेको कारणले 2020 नै राखेको छ है। यो कहिले भयो भन्नुहुन्छ भने यो खेल कहिले भएको भन्दा 2021 जुलाई, 2021 जुन 11 देखि जुलाई 11 सम्म, जुलाई 11 सम्म है। अलि ह्यान्डराइटिङ ठुलो लेखेको छु मैले, हेर्नु होला। यो 11 सम्म 11 देशका 11 सहरमा, एकदम सबै 11 11, सबै 11 11 छ। हेर्नु त, 2021 जुन 11 देखि जुलाई 11 सम्म 11 देशका 11वटा सहरमा भएको यो खेल कहाँ भएको भन्न सक्ला तपाईँहरूलाई? यो कसले जितेको भन्दा इटालीले जितेको, इटालीले जितेको, इटालीले जितेको। यो भनेको के हो भन्दाखेरि फाइनल खेलमा इङ्ल्यान्डलाई इटालीले जितेको, इङ्ल्यान्ड हारेको, इटालीले जितेको, इङ्ल्यान्ड हारेको। कति गोलले भन्दा 3-2 गोलले। यो भनेको इटालीले चाहिँ 3 गोल ल्याएको, इङ्ल्यान्डले चाहिँ 2 गोल ल्याएको। यो भनेको इङ्ल्यान्डले पेनाल्टीमा जितेको हो। यसमा 24वटा देश सहभागी भएका थिए, देश सहभागी भएका थिए, सहभागी 24वटा देश सहभागी भएका थिए। यो यसको मस्कोट भनेको चाहिँ के हो त भन्दा मस्कोट भनेको स्किल्जी हो, SKILLZY स्किल्जी, मस्कोट भनेको स्किल्जी। जम्मा खेल भनेको 51वटा खेल भएका थिए यो। अनि यसमा सेमी फाइनलमा गएका राष्ट्रहरू एउटा स्पेन,
यो कोपा अमेरिकनको मस्कोट के रे सर?
एउटा इङ्ल्यान्ड, एउटा इङ्ल्यान्ड, एउटा Denmark।
Hello sir.
Copa America कपको मस्कोट भनेको पिबे, कुकुर प्रजातिको पिबे है, कुकुर प्रजाति।
ए।
ल, यति 16औं युरो कप फुटबल कहाँ भयो, कहिले भयो, कसले जित्यो, कसले हार्यो, कति गोलले हार्यो, कति देश सहभागी भए, मस्कोट के हो, कति खेल भए, सेमी फाइनलमा कुन कुन राष्ट्र पुगे, तपाईँले यति कुराहरू ख्याल गर्नु। यो भनेको खेलकुदसँग रिलेटेड कुरा, अहिले लेटेस्ट खेल हो यो विश्वमा, यो कुरालाई राम्रोसँग याद गर्नु है यो कुरा। अब 17औं भनेको कहाँ हुँदैछ भन्दा जर्मनीमा हुँदैछ। अब 17औं भनेको कहिले त, 17औं खेल भनेको कहिले हुँदैछ भन्दाखेरि 2024मा जर्मनीमा हुँदैछ। यति पनि जान्नु ल, 17औं खेल भनेको जर्मनीमा हुँदैछ, यो कुरा ख्याल गर्नु यो कुरा। अब यति भइसकेपछि तपाईँहरूलाई अर्को कुरा, अब राष्ट्रिय व्यक्तिको महत्त्वपूर्ण व्यक्तिको निधन, अलिकति राष्ट्रिय महत्त्वपूर्ण व्यक्तिको निधन बारेमा लान्छु, स्क्रिनसट गरिहाल्नु यो। अब इम्पोर्टेन्ट राष्ट्रिय व्यक्तिको निधन, तपाईँलाई यो राष्ट्रिय व्यक्तिको निधन भनेर लेख्नु, टपिक्स भनेको राष्ट्रिय व्यक्तिको निधन, व्यक्तिको निधन, राष्ट्रिय व्यक्तिको निधन, इम्पोर्टेन्ट व्यक्ति मदनमणि दीक्षित, मदनमणि दीक्षितको निधन, कवि मदनमणि दीक्षितको निधन 2076 साल साउन 30 गते भएको। कहिले भएको भन्दा 1 नम्बरमा। 2 नम्बरमा खगेन्द्र थापा, खगेन्द्र थापा नेपालकै सबैभन्दा होचो व्यक्ति, 2076 साल माघ 3 गते निधन भएको, क्वेसन सोध्न सक्छ। अनि 3 नम्बरमा रामदेवी अधिकारी, रानुदेवी अधिकारी, रानुदेवी अधिकारी भनेको रेडियो नेपालमा पहिलो समाचार वाचिका रानुदेवी अधिकारी 2077 साल वैशाख 18 गते, वैशाख 18 गते निधन भएको, 2077 साल वैशाख 18 गते निधन भएको रानुदेवी अधिकारी। अनि 4 नम्बरमा सुशीला सिंह, पहिलो महिला न्यायाधीश सुशीला सिंह 2077 साल जेठ 9 गते निधन भएको, जेठ 9 गते। अनि अर्को 5 नम्बर अङ्गुर बाबा जोशी, पहिलो महिला प्रिन्सिपल अङ्गुर बाबा जोशी, अङ्गुर बाबा जोशीको निधन 2077 साल असार 6 गते, असार 6 गते निधन भएको 6 नम्बरमा। अनि विष्णुराज आत्रेय, विष्णुराज आत्रेय, विष्णुराज आत्रेयको निधन 2077 साल साउन 3 गते। यो लाटो साथी उपनामले लेखेको विष्णुराज आत्रेय भनेको यो कवि एकदम प्रख्यात कवि हो। त्यति बेला लाटो साथी भनेर कसलाई चिनिन्छ भनेर क्वेसन सोध्न सक्छ। विष्णुराज आत्रेय भनेको यसको चाहिँ निधन 77 साउन 3 गते भएको हो। अनि अनिरुद्ध, लोकसेवा आयोगको पहिलो अध्यक्ष अनिरुद्ध, यो भनेको 7 नम्बरमा अनिरुद्ध प्रसाद सिंह, अनिरुद्ध प्रसाद सिंह, अनिरुद्ध प्रसाद सिंहको निधन 2077 साल, 77 साल भदौ 30 गते, भदौ 30 गते अनिरुद्ध सिंहको भदौ 30 गते। अनि आङ्ग्रिता शेर्पा, 8 नम्बरमा आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पा, आङ्ग्रिता शेर्पाको निधन, यो हिउँ चितुवा भनेर चिनिन्छ आङ्ग्रिता शेर्पालाई, सगरमाथा आरोहण गर्ने 2077 साल असोज 5 गते, असोज 5 गते आङ्ग्रिता शेर्पाको निधन 2077 असोज 5 गते। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन 9 नम्बरमा राष्ट्रकवि माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरेको निधन, राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन 2077 साल भदौ 2 गते। ल, यो राष्ट्रकवि यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट व्यक्तिको निधन अलिकति सरसर्ती हेर्नु होला। यो निधन आयो भने यसबाट आउन सक्ने प्रोभाबिलिटी बढी छ। महत्त्वपूर्ण व्यक्तिको निधन, राष्ट्रिय व्यक्तिको है, यो कुरा यसलाई स्क्रिनसट गर्नु होला। अब अन्तर्राष्ट्रिय व्यक्तिको निधन अलिकति, यो राष्ट्रिय व्यक्तिको निधन यो भयो। अब अन्तर्राष्ट्रिय व्यक्तिको निधन स्क्रिनसट गरिहाल्नु यसलाई। ल, अब यसमा अन्तर्राष्ट्रिय व्यक्तिको निधन, ल हेर्नु है, अब अन्तर्राष्ट्रिय व्यक्तिको निधन, अन्तर्राष्ट्रिय व्यक्तिको निधन, अन्तर्राष्ट्रिय व्यक्तिको निधन स्टेफेन हकिङ, स्टेफेन हकिङ भनेको वैज्ञानिक स्टेफेन हकिङको निधन 2018 साल, सन् 2018 है, सबै हो, सन् 2018 मार्च 14 मा। समसामयिक भनेको इम्पोर्टेन्ट व्यक्तिको 2-4 वर्ष अगाडिको पनि डेटहरू समसामयिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ। अब यो इङ्ग्लिसमा स्टेफेन हकिङ्सको निधन भनेको चाहिँ 2018 मार्च 14 मा 1 नम्बर। 2 नम्बरमा सुषमा स्वराज, सुषमा स्वराज यो भनेको भारतकी मन्त्री, अर्थ यो भनेको परराष्ट्र मन्त्री सुषमा स्वराज 2019 अगस्त 6 गते निधन भएको। 3 नम्बरमा आइएसका प्रमुख यो बाकर अल बगदादी, यो इस्लामिक स्टेटको चाहिँ के हो त भन्दा आतङ्ककारी समूहको प्रमुखलाई अमेरिकाले मारेको थियो। यो भनेको के हो त भन्दा आइएसको प्रमुख बाकर अल बगदादीको निधन कहिले भयो भन्दाखेरि 2019 अक्टोबर 16मा भएको, 2019 अक्टोबर 16। अनि अर्को 4 नम्बरमा कोबी ब्रायन्ट भनेको, कोबी ब्रायन्ट भनेको को निधन 2020 जनवरी 26मा। यो अमेरिकी बास्केटबल खेलाडी हो। कोबी ब्रायन्ट भनेको के खेलसँग सम्बन्धित छ भनेर क्वेसन सोध्न सक्ला। अमेरिकी बास्केटबल खेलाडी हो नि कोबी ब्रायन्ट। त्यति बेला चर्चामा आएको भनेको के थियो त भन्दाखेरि अर्को डिएगो म्याराडोनाको मात्रै चर्चामा आएको थियो, यो कोबी ब्रायन्ट भनेको चर्चामा आएको थियो। यो भनेको के हो भने अमेरिकी बास्केटबल खेलाडी हो। यो पनि इम्पोर्टेन्ट छ। 5 नम्बरमा अनि ह्याभियर पेरेज, ह्याभियर पेरेज, ह्याभियर पेरेज भनेको पेरुका, यो भनेको युएनको महासचिव हो। 2020 मार्च 4 मा मरेको। यो मैले तपाईँलाई युएन पढाउने बेला पढाएको थिएँ नि त, टिडिया उको हाडाको बान भन्ने बेलामा चाहिँ यो पेरेज भनेको पेरेज पेरुको, यो सबैभन्दा पछाडि मरेको चाहिँ यो के हो त भन्दाखेरि महासचिव, युएनको महासचिव। 6 नम्बरमा अनि अर्को भनेको चाहिँ प्रणय मुखर्जी, प्रणय मुखर्जी, प्रणय मुखर्जी भनेको यो भनेको भारतको चाहिँ यो राष्ट्रपति, कोरोनाको कारणले मरेको 2020 अगस्त 21, अगस्त 31 मा है, 21 होइन 31 मा। अनि 7 नम्बरमा डिएगो म्याराडोना, डिएगो म्याराडोना, डिएगो म्याराडोनाको निधन 2020 नोभेम्बर 25 मा डिएगो म्याराडोनाको निधन भयो। अनि यो डोगस स्कट भन्ने अर्को इम्पोर्टेन्ट व्यक्ति छन्, डोगस स्कट भनेको चाहिँ यो बेलायती नागरिक हुन्। 2020 डिसेम्बर 7मा, यो किन इम्पोर्टेन्ट भयो भन्दाखेरि डिसेम्बर 7मा यो बेलायती पहिलो पटक सगरमाथा चढ्यो। बेलायती मान्छे पहिलो पटक सगरमाथा चढेर एकदम इम्पोर्टेन्ट। यो भनेको डोगस स्कट भनेको चाहिँ यो डोगस स्कट भनेको चाहिँ यो बेलायती नागरिक किन इम्पोर्टेन्ट भयो, किन हामीले सम्झन पर्यो भन्दा बेलायती नागरिक पहिलो पटक सगरमाथा आरोहण गरेको व्यक्ति हो यो डोगस स्कट। तपाईँलाई क्वेसन सोध्न सक्छ इक्जाममा, यो मरिसक्यो त्यही भएर बेलायती सगरमाथा चढेको पहिलो व्यक्ति को भनेर सोध्न सक्छ। यसलाई एकदमै इम्पोर्टेन्ट छ, यो कुरा ख्याल गर्नु। अन्तर्राष्ट्रिय व्यक्तिको निधन, यति कुराहरू चाहिँ तपाईँले अलिकति चाहिँ के गर्नु त भन्दा ख्याल गर्नु यो कुराहरू। अब नेपालको गण्डकी प्रदेश, नेपालको गण्डकी प्रदेश साक्षरता घोषित भयो। घोषित कहिले भयो भन्दा नेपालको गण्डकी प्रदेश साक्षरता घोषित भयो 2078 साल 78 असोज 24 गते, असोज 24 गते इम्पोर्टेन्ट डेट हो यो। प्रदेशको साक्षरता कति छ भन्दाखेरि 96.57% छ साक्षरता। यो कुरा ख्याल गर्नु। अनि यो प्रदेशको पहिलो साक्षरता यो जिल्ला भनेको मुस्ताङ, यो प्रदेशको पहिलो साक्षर जिल्ला भनेको मुस्ताङ कहिले भएको भन्दा 2071 साल असार 21 गते, असार 21 होइन 31 गते। यो कुरालाई चाहिँ के गर्नु भन्दा यो कुरा अन्तिम राष्ट्र, अन्तिम भनेको साक्षर जिल्ला भनेको 2074 साल माघ 18 गते पर्वत जिल्ला भयो। यो इम्पोर्टेन्ट छ है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। यो साक्षरता प्रदेश भनेर गण्डकी प्रदेश भएको छ, कति साक्षर छ भन्न सक्ला। पहिलो जिल्ला मुस्ताङ, अन्तिम जिल्ला भनेको पर्वत। यो कुरालाई ख्याल गर्ने। अब अनि अर्को असंलग्न राष्ट्रको चाहिँ 19औं शिखर सम्मेलन भयो। असंलग्न राष्ट्र भनेको मैले तपाईँलाई भनेको थिएँ नि, यो नाटो र वार्सामा सहभागी नभएको राष्ट्र भनेर। अर्को कुरा यसलाई स्क्रिनसट गरिहाल्नु है यो कुरा। अनि अर्को कुरा असंलग्न राष्ट्रको आन्दोलनको 19औं सम्मेलन नेमको NAM name non alignment movement भनेर भन्छ यसलाई। असंलग्न राष्ट्रको नेमको 19औं सम्मेलन यो नेमको 19औं सम्मेलन भनेको 2021 अक्टोबर 11 to 12 सम्म भएको। यो भनेको बेलग्रेड, सर्बियाको बेलग्रेडमा, सर्बियाको बेलग्रेडमा भएको। यो भनेको 120 सदस्य राष्ट्र छन् है। यति चाहिँ यो राम्रोसँग पढ्नु होला यो कुरा। अब अनि यसैमा अगाडि राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भनेको चाहिँ अघि मैले लेखाएँ। यसमा चाहिँ अलिकति के सोध्नु भन्दा राष्ट्रकवि माधव प्रसाद घिमिरे अङ्कित हुलाक टिकट, माधव प्रसाद घिमिरे, माधव प्रसाद
सर त्यो नेमको फुल फर्म लेखाइदिनु न सर, भरे भोलि त बिर्सिहाल्छ।
भनेको चाहिँ असंलग्न राष्ट्रको सम्म नन एलाइनमेन्ट मुभमेन्ट भनेर भन्छ यो। अब माधव प्रसाद घिमिरे अङ्कित
हेलो
हुलाक टिकट, माधव प्रसाद घिमिरे अङ्कित हुलाक टिकट प्रकाशन भनेको कहिले भयो त भन्दा 2078 साल मङ्सिर 22 गते। एकदमै इम्पोर्टेन्ट डेट है यो। माधव प्रसाद घिमिरे अङ्कित हुलाक टिकट भनेको 22 गते। यो अनि माधव प्रसाद घिमिरे अङ्कित हुलाक टिकट प्रकाशन भनेको 78 मङ्सिर, यसमा चाहिँ यसलाई चाहिँ ख्याल गर्ने है यो कुरा। यो 78 मङ्सिर 22 गते। एकछिन है यहाँ मेरो मार्करमा। अर्को इम्पोर्टेन्टमा तपाईँ के छ भन्दाखेरि भाषा आयोगद्वारा, नेपाल सरकारले भाषा आयोगद्वारा
सर यो गण्डकी अन्तिम साक्षर जिल्ला कुन रे सर?
यो अन्तिम भनेको पर्वत है,
पर्वत।
भाषा आयोगद्वारा निर्धारित गरिएका भाषाहरू, यो प्रदेश सरकारी कामकाजका भाषाहरू है। भाषा आयोगद्वारा प्रदेश सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, प्रदेश सरकारी कामकाजको भाषा तोकेको छ भाषा आयोगले। यो एकदम इम्पोर्टेन्ट छ है, यो यसलाई ख्याल गर्नु होला। कहिले घोषणा गरेको भन्दा 2078 साल भदौ 21 गते,
नमस्ते
2078 भदौ 21 गते भाषा आयोगले भाषालाई घोषणा गरेको 78 भदौ 21 गते। ख्याल गर्नु। प्रदेश नम्बर,
सर, नमस्कार।
हजुर हजुर भन्नु त,
एउटा बुकमा मैले म्याराडोना चाहिँ 25 सेप्टेम्बर 2020मा पास भएको भनेर चाहिँ पढेँ सर, के कन्फ्युजिङ भयो?
म्याराडोनाको निधन कहिले भएको भन्नुभएको हो?
हजुर हजुर
मैले 2020 नोभेम्बर 25 लेखाइनँ मैले अगाडि,
हजुर हजुर, यो बुकमा चाहिँ त्यस्तो रहेछ कि सर, 25 रहेछ।
होइन, 20 नोभेम्बर 25 है, 2020 नोभेम्बर 25।
हस् सर, हस्।
ल यहाँ साइडबाट अलिकति हल्ला आएको होला, यसलाई कम्प्रोमाइज गर्नु। यहाँ कलेजमा चाहिँ यो 10 क्लासको होस्टेल बसको कारणले गर्दा अलिकति यो पछाडि चाहिँ डिस्टर्ब आएको होला, त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नु। तर चाहिँ त्यस्तो हल्ला हुँदैन, यहाँ स्टुडेन्ट निस्कने बेला भएको हुनाले अलिकति समस्या भएको हो। ल ल यो एकदम इम्पोर्टेन्ट छ है। मैले यहाँ प्रदेशको नाम लेखिनँ, 1 2 3 4 मात्रै लेखेँ है। प्रदेश नम्बर 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ, 4 लेखेँ, 5 6 7, यहाँ हेर्नु है यो कुरा। अब भाषा आयोगद्वारा प्रदेशले सरकारी कामकाजको भाषाका लागि विभिन्न भाषाहरूको छनौट गरेको थियो। 2078 भदौ 21 गते घोषणा गरेको थियो। यो 1 नम्बर प्रदेशमा सिफारिस गरिएका भाषाहरू दुईवटा थिए। एउटा भनेको मैथली र अर्को लिम्बू। यो भाषा तपाईँलाई सोध्न सक्छ है। 1 नम्बर प्रदेशका मैथली र लिम्बू दुईटा भाषा। दोस्रो नम्बर प्रदेशका के थिए भन्दा मैथली भोजपुरी र मैथली भोजपुरी, दोस्रो नम्बर मैथली भोजपुरी र बन्जिका। दोस्रो नम्बर 2 नम्बर प्रदेशमा मैथली भोजपुरी र बन्जिका प्रदेश सरकारको कामकाजको भाषाका लागि राखेको थियो। तपाईँलाई यो एकदम इम्पोर्टेन्ट छ, यो त शिक्षासँग रिलेटेड पनि हो, यो सोध्न सक्छ। 3 नम्बर प्रदेश भनेको बागमती प्रदेशमा तामाङ र नेवारी, तामाङ र नेवारी, तामाङ र नेवारी। 3 नम्बर प्रदेशमा तामाङ र नेवारी, यो कुराहरू तामाङ र नेवारी। यो 4 नम्बर प्रदेश गण्डकी प्रदेशको मगर, गुरुङ र भोजपुरी, मगर, गुरुङ र भोजपुरी। 4 नम्बर प्रदेशका भाषा मगर, गुरुङ र भोजपुरी। 5 नम्बर भाषा भनेको थारू र अवधि, 5 नम्बरका थारू र अवधि। 6 नम्बर प्रदेशको मगर, कर्णाली प्रदेशको मगर भाषालाई सरकारी कामकाजको भाषा तोकेको थियो। 7 नम्बरमा भनेको डोट्याली र थारू, डोट्याली र थारू है, डोट्याली र थारू भनेको 7 नम्बर प्रदेशको डोट्याली र थारू भनेको यी भाषालाई नेपाल सरकारको भाषा आयोगले प्रदेशको सरकारी कामकाजको भाषाको लागि छनौट गरेका भाषा हुन्। तपाईँलाई कुनै प्रदेशको सोध्न सक्छ, तपाईँलाई 1 नम्बर प्रदेशको सोध्ला, कतिवटा भाषा हुन् भनेर सोध्न सक्ला। यसका भाषा 2वटा, यसका भाषा 3वटा, यसका 2वटा, यसका 3वटा, यसका 2वटा, यसका एउटा, यसका 2वटा, यसरी ख्याल गर्नु है। अरू केही गाह्रै छैन, सम्झन पनि 2 3 2 3 2 1 2। ल कति सजिलो छ यहाँ। पहिला 2बाट सुरु गरेँ, 2 र 3, फेरि 2 3, अनि 2 3, फेरि यहाँ 2 3 मा अब 6 नम्बरमा चाहिँ के हो त भन्दा 1 सम्झने, फेरि 2 2 3 2 3 2 3 अल्टरनेट भाषा आएको छ। तर गण्डकी यो भनेको कर्णाली प्रदेशमा एउटा मात्रै भाषा मगर भाषा, एकदम इम्पोर्टेन्ट है यो, यसलाई ख्याल गर्नु। अब यो कुराहरू अब यति गरिसकेपछि अर्को कुरा, यो 47औं बैठक हाम्रो भइहाल्यो। अनि
सर, सर यो 5 नम्बर प्रदेशको याकु हो कि के लेखिसकेको हजुरले?
होइन थारू है, थारू,
थारू हो सर?
थारू है। ल यो कुरा ल यसलाई स्क्रिन, हजुर भन्नु त,
हेलो सर, हेलो
हजुर भन्नु, सुनिरहेको छु, भन्नु त।
सर, यो जुन यो मेरो मोबाइलमा चाहिँ यो स्क्रिनसट हुँदैन सर होइन?
हजुर
अनि यसमा चाहिँ हजुरले चाहिँ यो उसबाट पठाउनु मिल्दैन सर, यो पिडिएफमा?
हजुर,
यो पठाउन मिल्छ कि मिल्दैन सर पठाउनु?
सबै कुरा मैले लेखाइदिएको कुराहरू हेन्साउमा नआउन नि सक्छ, त्यही भएर मैले यहाँ लेख्नु भनिरहेको छु है। तपाईँले मैले लेख्दाखेरि तपाईँले लेखिसक्नुहुन्छ, कतिपय कुराहरू छुट्न सक्छ, इम्पोर्टेन्ट कुराहरूलाई मैले यहाँ हाइलाइट गरेको हुन्छु, तपाईँले पढ्नै पर्ने कुराहरू। त्यही भएर हेन्डआउटमा आउन पनि सक्छ, नआउन पनि सक्छ। तपाईँले यसरी लेखाइदिइसकेपछि यसलाई स्क्रिनसट गरेर हुन्छ कि छिटो टिपेर हुन्छ कि तपाईँले क्याच गर्नु।
हुन्छ सर, अब ह्यान्डसाउटमा पनि पठाउने कोसिस गर्नु नि सर है।
ह्यान्डआउटमा त मैले तपाईँले भन्नै पर्दैन, मैले अगाडि अगाडिको ह्यान्डआउट देखेर तपाईँले कुरा बुझिहाल्नु भएको छ, सरले कतिको मेहनत गरेर ह्यान्डआउट बुझिहाल्नु भएको छ नि होइन?
हजुर हजुर सर, हजुर। हजुर सर, हजुर।
पर्दैन, सब छुट्न नि सक्नु तपाईँलाई गाह्रो होला नि त, त्यही भएर अहिले टिपिहाल्नु, ह्यान्डआउटमा आए ठिकै छ, नआए पनि ठिकै छ।
हजुर सर। हुन्छ सर, हुन्छ।
ल अब यो कुरा हो। अब अर्को कुरा, यो शान्ति सेनामा योगदान गर्ने पाँचवटा राष्ट्र, शान्ति सेनामा योगदान गर्ने पाँच राष्ट्र, शान्ति सेनामा योगदान गर्ने पाँचवटा राष्ट्र भनेको के के त भन्दाखेरि एउटा बनेपाको भाइले रुवायो भन्ने फर्मुला लेख्नु, बनेपाको भाइले रुवायो भनेर लेख्नु फर्मुला एक नम्बरमा। यो भनेको फर्मुला एक नम्बरमा के, ब भनेको बङ्गलादेश, एक नम्बरमा बङ्गलादेश है। दुई नम्बरमा नेपाल, ने भनेको नेपाल, एउटा ब ने। अर्को तिन नम्बरमा के छ भन्दाखेरि भारत, भारत। चार नम्बरको इथियोपिया, चार नम्बरमा इथियोपिया। पाँच नम्बरमा रुवान्डा। ल यो शान्ति सेनामा युरोपेली यो भनेको युएनओलाई, संयुक्त राष्ट्रसङ्घलाई के गर्ने भन्दा शान्ति सेना पठाएर योगदान गर्ने देशहरू भनेको के हो त भन्दाखेरि 3 नम्बरमा होइन र भन्नुभएको छ, 3 नम्बरमा चेन्ज भइकन दोस्रो नम्बरमा आइसक्यो यो कुरा है। योलाई चाहिँ ख्याल गर्नु। शान्ति सेनामा योगदान गर्ने पाँचवटा राष्ट्र भनेको बनेपाको भाइले रुवायो भनेको चाहिँ बङ्गलादेश, नेपाल, भारत। पहिला भारत अगाडि थियो, अहिले नेपाल झन् अगाडि गइसक्यो। त्यो 3 नम्बर भनेको तपाईँको पुरानो हो, तपाईँले इक्जाम दिने बेलासम्म फेरि चेन्ज हुन नि सक्छ, यसलाई चाहिँ फेरि राम्रोसँग हेर्नु यस्ता कुरा है। अब एउटा कुरा यो भयो, अनि अर्को कुरा, अब सुरक्षा परिषदमा निर्वाचित पाँच राष्ट्रहरू, सुरक्षा परिषदमा निर्वाचित पाँचवटा राष्ट्रहरू भनेको के हो त भन्दा 2022 जनवरी 1बाट 2023 डिसेम्बर 31 सम्म, डिसेम्बर 31 सम्म भएका राष्ट्रहरू। यहाँ ख्याल गर्ने, सुरक्षा परिषदमा मैले तपाईँलाई के भनेको थिएँ, युएन पढाउने बेला सुरक्षा परिषदमा 15वटा राष्ट्र हुन्छ, 10वटा राष्ट्र भनेको अस्थायी सदस्य अस्थायी हुन्छन् र 5वटा भनेको स्थायी राष्ट्र हुन्छन्। 5वटा स्थायी राष्ट्रलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ। 5वटा स्थायी राष्ट्र भनेको एबिसी फ्राई हुन्। 10वटा राष्ट्र भनेको हरेक 2-2 वर्षमा कार्यकाल हुन्छ, हरेक 2 वर्षमा ती 5वटा राष्ट्र चेन्ज हुन्छन् भनेको छु। अहिले 2022 जनवरी 1मा गएका नयाँ राष्ट्रहरू के के हुन् भनेर तपाईँले क्वेसन सोध्न सक्छ। यो समसामयिकमा एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो भनेको के हो त भन्दाखेरि तपाईँले कसरी सम्झने भन्दा गाई बाख्रा, गाई बाख्रा त थाहा छ नि तपाईँलाई, गाई बाख्रा अगाए भनेर सम्झने, अघाए, गाई बाख्रा अगाए भनेर सम्झने। गा भनेको के हो त भन्दा गाबोन, एक नम्बरमा गा भनेको गाबोन। दुई नम्बरमा यो भनेको चाहिँ बाख्रा भनेको ब्राजिल, ब्राजिल नम्बरमा ब्राजिल। तिन नम्बरमा चाहिँ अल्बानिया, अल्बानिया। चार नम्बरमा चाहिँ घा भनेको घाना है। अनि त्यहाँबाट अगा ए भनेको युएई, ए भनेको के हो त भन्दा युएई, युएई।
दुबई पनि भन्छ, दुबई है। दुबई भनेको खास सहरको नाम हो, हाम्रो काठमाडौँ भने जस्तो। युएई भनेको देश भनेको युएई हो, यो भनेको दुबई। गाई बाख्रा राष्ट्र भनेको 2022 जनवरी 1 मा सुरक्षा परिषदमा गएका अस्थायी सदस्य राष्ट्र हुन्। यो एकदम इम्पोर्टेन्ट छ, कुन हो भनेर सोध्न सक्छ, समस्या चाहिँ ख्याल गर्नु है, यसलाई चाहिँ ख्याल गर्नु तपाईँ। अब यो कुराहरू भयो। अब अर्को इम्पोर्टेन्ट कुरा यसमा चाहिँ, अर्को इम्पोर्टेन्ट कुरा यो लेखिहाल्नु त, यसलाई स्क्रिनसट गरिहाल्नु, गाई बाख्रा अगाई भन्ने ठाउँ। अब अर्को हेर्ने यो हालसम्मका प्रदेश राजधानी, यो क्वेसन सोध्न सक्छ समसामयिकबाट। हालसम्मका प्रदेश राजधानी, यहाँ प्रदेश लेख्नु, प्रदेश लेख्नु यहाँ, अनि यहाँ नामाकरण लेख्नु, प्रदेश लेख्नु, यहाँ नामाकरण लेख्नु, यहाँ स्थायी राजधानी लेख्नु। मैले यो नेपालको भूगोलमा पनि यो चार्ट बनाइदिएको थिएँ कि जस्तो लाग्छ। हेर्नुहोस् स्थायी राजधानी प्रदेश नम्बर 1 लेखेँ मैले, 1मा चाहिँ नामाकरण भएको छैन। यो भनेको स्थायी राजधानी विराटनगर हो, विराटनगर हो। 2076 साल वैशाख 23 गते, वैशाख 23 गते के गरेको भन्दा स्थायी राजधानी घोषणा भएको। 2 नम्बर प्रदेशको मधेस प्रदेश भनेको छ, मधेस प्रदेश भनेको छ 2078 साल माघ 3 गते, 2078 साल माघ 3 गते नामाकरण भएको हो। यसको स्थायी राजधानी भनेको जनकपुर हो, जनकपुर। यो पनि कहिले हो त भन्दा 2078 साल माघ 3 गते नै के भयो भन्दा स्थायी राजधानी घोषणा भयो जनकपुर है। अनि 3 नम्बर प्रदेशको बागमती हो, 3 नम्बर प्रदेशको नाम भनेको बागमती, 2076 साल पौष 27 गते हो, पौष 27 गते हो। यसको राजधानी भनेको हेटौँडा हो, हेटौँडा। यो भनेको 2076 सालै पुस 27 गते नै यसको के भएको भन्दा राजधानी घोषणा भएको। 4 नम्बर प्रदेश भनेको गण्डकी प्रदेश हो, गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको नामाकरण भनेको 2075 साल असार कति गते भन्दा 22 गते भएको हो। यसको राजधानी भनेको पोखरा, पोखरा। यो 2075 साल असार 18 गते, एकै दिन होइन, असार 18 गते हो, त्यसलाई ख्याल गर्नु। 5 नम्बर प्रदेशको लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेश भनेको 2077 साल, 77 साल असोज 20 गते, असोज 20 गते हो। 2077 साल असोज 20 गते। राप्ती उपत्यका हो, राप्ती उपत्यका, राप्ती उपत्यका दाङ, राप्ती उपत्यका दाङमा हो। यो असोज 20 गते नै है, 2077 साल असोज 20 गते, असोज 20 गते नै हो यो। 2077 साल असोज 20 गते नै हो। 6 नम्बर प्रदेश भनेको कर्णाली प्रदेश, 6 नम्बर प्रदेश भनेको कर्णाली प्रदेश हो। 2074 साल, 2074 साल फागुन, 2074 साल फागुन 12 गते हो। यो भनेको वीरेन्द्रनगर, वीरेन्द्रनगर, वीरेन्द्रनगर हो। 2074 साल फागुन 12 गते, 2074 साल फागुन 12 गते हो। 7 नम्बर प्रदेश भनेको सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश भनेको के हो त भन्दा 2075 असोज 12 गते, 2075 असोज 12 गते, असोज 12 गते हो। यो भनेको गोदावरी कैलाली, कैलालीको गोदावरी हो। 2075 साल असोज 12 गते, 75 साल असोज 12 गते। यसरी यो कुरा एकदम इम्पोर्टेन्ट छ। कहिले राजधानी घोषणा भयो, कहिले नामाकरण भयो, यो एकदम इम्पोर्टेन्ट छ। यो क्वेसन सोध्न सक्छ। यो भनेको कर्णाली प्रदेश, कर्णाली प्रदेश भनेको कहिले त भन्दाखेरि 2074 साल फागुन 12 गते, कार्तिक होइन, कसले भन्यो कार्तिक भन्यो। अब कर्णाली प्रदेश, यसलाई ख्याल गर्नु है यो कुराहरू। अब एउटा कुरा, एउटा फर्मुला लेखाइदिन्छु। बढी जनसङ्ख्या भएको, अहिले हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि 2078 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन भनेको मैले हिजो तपाईँलाई त्यो हेन्साउटमा राखिदिएको छु, त्यहाँबाट समसामयिक हो त्यो, राम्रोसँग हेर्नु होला। हिजो त्यही भएर मैले डिटेलली कुराहरू त्यहाँ राखिदिएको छु, त्यो हेन्साउट आज पठाइदिएको छु, त्यसलाई अझ थप परिष्कृत गरेर थप राम्रोसँग पठाइदिएको छु, त्यसलाई चाहिँ हेर्नु होला। यसलाई स्क्रिनसट गर्नु, लेख्न भ्याउनु भएको छैन भने आज म एउटा फर्मुला लेखाइदिन्छु तपाईँलाई। त्यसै हिजोको
सर
हजुर
त्यो अलिक क्लियर नै आएको छैन क्या आज अलिक बोर्डमा, त्यो स्क्रिनसट लिन पनि त्यो अलिक तलको क्लियर देखिएन कि।
त्यो देखिया छैन, माथि राम्रो देखिएछ, यहाँ राम्रो देखिएछ,
त्यो त राम्रो देखिएछ, तल चाहिँ तल त्यो तलपट्टि कर्नरमा चाहिँ अलि राम्रो आउँदैन सर।
ल म अलिक माथि माथि लेख्छु त्यसो भए। ल हेर्नु है,
लाइट नपुगेको हो कि सर जस्तो छ यसो।
लाइट नै अझ स्ट्रङ लाइट राखेको मैले यहाँ, अझ तपाईँलाई अझ यस्तै समस्या हुन्छ भनेर झन् कुराहरू। लाइट र यो क्यामेरामा त कुनै समस्यै छैन, तपाईँको नेटमा त्यस्तो भएको हो कि?
होइन सर, नेट त एकदम राम्रो छ सर,
ए ल हेर्नु त, अब म माथि माथि लेख्छु, नभए तल लेख्दिनँ है।
नेटमा समस्या छैन।
यो बढी यो अहिलेको हिजो मैले तपाईँलाई यहाँ सुन्नु है, राम्रोसँग यहाँ ख्याल गर्नु। आर्थिक सर्वेक्षण अनुसार मैले तपाईँलाई के भनेको थिएँ, जनसङ्ख्या बढीबाट कम भएका प्रदेशहरू भनेको थिएँ नि। यहाँ हेर्नु, 3 2 1 50 6 भनेर फर्मुला लेखेको थिएँ। यहाँ हेर्नु, 3 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश। यो भनेको म तपाईँलाई नेपालको भूगोल पढाउने बेलामा, चाहिँ के हो त भन्दाखेरि यो जनसङ्ख्याको हिसाबले ठुलोबाट सानो भनेर मैले लेखाइदिएको छु।
सर।
यहाँ सुन्नु है, तर अहिलेको चाहिँ 2078 सालको प्रारम्भिक प्रतिवेदन अनुसार, 2078 सालको प्रारम्भिक प्रतिवेदन अनुसार यो प्रदेश अनुसारको पपुलेसनको क्रम भङ्ग भएको छ। यसलाई तपाईँलाई क्वेसन यसले झुक्काउन सक्छ, प्रारम्भिक प्रतिवेदन अनुसार के छ भनेर सोधिदिन सक्छ। यसलाई मैले तपाईँलाई फर्मुला लेखाइदिएँ। यहाँ हेर्नु है, यसको फर्मुला भनेको के छ त भन्दाखेरि मधेसको बाख्रा, हेर्नु है फर्मुला, मधेसको बाख्रा, हेर्नु है, मधेसको बाख्रा लुकाउँदा मधेसको सुँगुर, एक सुँगुर, मधेसको बाख्रा लुकाउँदा एक सुँगुर गण्डकीदेखि करायो, गण्डकीदेखि करायो भनेर सम्झे, गण्डकीदेखि करायो। ल हेर्नु है, मधेसको बाख्रा लुकाउँदा एक सुँगुर गण्डकीदेखि करायो भन्यो भने पहिला सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेको 1 नम्बरमा, 2 नम्बरमा बागमती प्रदेश, बा भनेको बागमती, 2 नम्बरमा बागमती प्रदेश, 3 नम्बरमा लुम्बिनी प्रदेश, लु भनेको लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश। 4 नम्बरमा तपाईँ के भयो त भन्दाखेरि लुकाउँदा एक भनेको चाहिँ एक सुँगुर भनेको 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेश। अनि अर्को 5 नम्बरमा सु भनेको सुदूरपश्चिम, 7 नम्बर प्रदेश, सुदूरपश्चिम है। अनि अर्कोमा चाहिँ गण्डकी, अर्कोमा चाहिँ के त गण्डकी, अर्कोमा भनेको कर्णाली। एक भनेको गण्डकीदेखि करायो भनेको चाहिँ करायो भनिसकेपछि क भनेको कर्णाली त, कर्णाली। ल यो भनेको नेपालको जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार ठुलोदेखि धेरै पपुलेसनदेखि थोरै भएको। मधेसको बाख्रा लुकाउँदा एक सुँगुर गण्डकीदेखि करायो भनेर, मधेसमा बाख्रा लुकाउँदाखेरि सुँगुर भनेको एउटा सुँगुर गण्डकीदेखि करायो भन्ने, यसरी चाहिँ यो कुरालाई, यो क्रमलाई ख्याल गर्ने। यो चाहिँ यो भनेको यसको अरू जनसङ्ख्या धेरै भएका जिल्लाहरू भनेको मैले हिजै तपाईँलाई भनेको छु। जनघनत्व बढी भएका जिल्लाहरू पनि हिजो मैले सबै त्यो टेबलमा बनाइदिएको छु। त्यो कुरालाई चाहिँ राम्रोसँग हेर्नु होला। त्यति कुरा भइसकेपछि तपाईँको योहरू इम्पोर्टेन्टहरूको चाहिँ यसमा चाहिँ जनगणनासँग सम्बन्धित कुराहरू त्यो छ। अनि अब यसमा अब अर्को इम्पोर्टेन्ट समसामयिक भनेको के छ भन्दाखेरि 2077 सालको मदन पुरस्कारमा छनौट भएका कृतिहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ यो एउटा है। यसमा चाहिँ के हो त भन्दाखेरि 2077 सालको मदन पुरस्कारमा छनौट भएका कृतिहरू तपाईँलाई सोध्न सक्छ, यो कृति कसको हो भनेर सोध्न सक्छ। यसमा चाहिँ ख्याल गर्नु, 77 सालमा यो भएको। अब यसमा के छ भन्दाखेरि यो भनेको एक ल, यो भनेको 9वटा कृति, 9वटा कृति भएका 9वटा कृति छनौट भएका हुन्। एक नम्बरमा एकलव्य देब्रे हात भनेको चाहिँ एकलव्य, यो एकलव्य देब्रे हात भनेको छ, देब्रे हात, एकलव्य देब्रे हात भनेको चाहिँ गिरी श्री मगरको है, मैले भन्दै लेख्दै आएको छु, त्यहाँ लेख्नु होला, गिरी शिरीष मगरको एउटा। अनि अर्को भनेको तपाईँ के छ भन्दाखेरि करिया, करिया भनेको कसको भन्दाखेरि कृष्ण अविरलको, कृष्ण अविरल, कृष्ण अविरलको, यो करिया भनेको कृष्ण अविरलको। 3 नम्बरमा भनेको कल्पग्रन्थ, कल्पग्रन्थ, कल्पग्रन्थ भनेको कुमार नगरकोटीको, कुमार नगरकोटीको कोटी, कुमार नगरकोटीको। अनि अर्को भनेको नृत्याक्ष र विज्ञान, 4 नम्बरमा नृत्याक्ष र विज्ञान, नृत्याक्ष र विज्ञान भनेको भैरव बहादुर थापाको, भैरव बहादुर थापाको। 5 नम्बरमा मोक्ष, मोक्ष भूमि, मोक्ष भूमि भनेको अहिले नोबेल पुरस्कार, यो भनेको मदन पुरस्कार पाएको केशव दाहालको, केशव दाहालको मोक्ष भूमि। 6 नम्बरमा रमित भनेको छ, रमिते भनेको छ, रमिते भनेको चाहिँ जेसन कुँवरको, जेसन कुँवरको। अनि 7 नम्बरमा यो भनेको, 7 नम्बरमा के छ भन्दाखेरि यो फिलिङ्गो भनेको छ, फिलिङ्गो, फिलिङ्गो भनेको के छ भन्दाखेरि प्रभा बरालको, प्रभा बरालको, फिलिङ्गो भनेको प्रभा बरालको। अनि अर्को भनेको फुलाङ्गो भनेको चाहिँ फुलाङ्गो, फुलाङ्गो भनेको लेखनाथ छेत्रीको, छेत्रीको। ल, फुलाङ्गो भनेको लेखनाथ छेत्रीको। यसरी 8वटा छन्। यहाँ एउटा दुईवटा भएको नित्यांश र विज्ञान भनेको दुईवटा कृति भएको हुनाले 9वटा कृतिहरू मदन पुरस्कारमा छनौट भएका हुन्। तपाईँलाई इक्जाममा के सोध्न सक्छ भने मदन पुरस्कारमा छनौट भएका कृतिहरू लेख भन्दा करिया कृति कसले लेखेको भन्न सोध्न सक्छ। यो भाषा साहित्यमा समसामयिक हो कि यो भाषा साहित्यमा तपाईँहरूले अस्ति हामीले के पढ्यो भन्दा नेपालको इतिहास कला साहित्य पढ्दाखेरि यो जस्तै एकलव्य देब्रे हात, एकलव्य देब्रे हातको लेखक को हुन् भनेर तपाईँलाई इक्जाममा सोध्न सक्छ। अनि अर्को भनेको नित्याक्षर र विज्ञान भनेको कसले लेखेको सोध्न सक्छ, मोक्ष भूमि कसले लेखेको सोध्न सक्छ, रमिते कसले लेखेको सोध्न सक्छ। यी कृतिबाट सोध्न सक्छ। तपाईँले कृति सोध्यो भने यिनी नछुटाउनु होला, राम्रोसँग पढ्नु, किनभने हामीलाई कृति सोध्यो, एउटा कृति सोधिएको थियो, कहाँबाट सोध्यो कहाँबाट सोध्यो भन्ने हुन्छ। यसरी छनौट भएका मात्रै कृति सोध्छ, सोध्ने भए त दुनियाँले दुनियाँ बुक लेखेका छन् त्यस्तो सोध्दैन। त्यही भएर यिनी कुराहरूलाई राम्रोसँग याद गर्नु है। अब मदन कुराहरू चाहिँ अलिकति ख्याल गर्नु।
सर,
हजुर, कसले के भन्दै हुनुहुन्थ्यो भन्नु त?
सर यो क्यामेरा मलाई जहाँसम्म लाग्यो क्यामेरा नै नमिलेको जस्तो लाग्यो सर, एकदमै केही पनि बुझिरहेको छैन सर तपाईँले लेखेको। हजुर सर, यो अहिलेसम्म पढाएको कुनै पनि के हो, अरू सरहरूले पनि भन्नुभयो, कसैको पनि बुझिया देखिएन सर, त्यस्तो देखियो।
हजुर
होइन, बुझ्न त बुझिरहेछ सर। अब मेरोमा चाहिँ होइन, मैले सुरुदेखि नै अब धेरैजनाले बुझिएन भन्दै हुन्थ्यो, तर मेरोमा चाहिँ बुझिरहेछ। अब यसको रेकर्डिङमा चाहिँ हजुरले हेर्नुभयो भने क्लियर नै देखिन्छ होइन। धेरैजनाको यहाँ ठिक छ पनि भनिराख्नु भएको छ, अब कतिजनाले ठिक छैन पनि भनिराख्नु भएको छ।
ए
त्यही भएर यसलाई चाहिँ अब धेरै ऊ नबनाऊ होइन।
त्यस
हजुरले पछि अब कसैकोमा देखिएन भने पछि हजुरले रेकर्डिङमा चाहिँ क्लियर नै देख्नुहुन्छ।
क्लास रेकर्डिङ पनि राम्रोसँग बुझिन्छ।
ए रेकर्डिङ त्यसो भए त भयो।
हजुर।
ल, रेकर्डिङ क्लास सरले रेकर्डिङ गर्नुभएको छ, त्यो रेकर्डिङ पनि तपाईँलाई पछि पठाउनु होला। त्यस्तो समस्या भयो भने कोहीले देखिएको छ कोहीले देखिएको छैन भन्दै गर्दाखेरि अलिकति तपाईँहरूमा नेटको प्रब्लम हो कि भन्ने जस्तो लागेको छ मलाई है। झन् हिजो अस्ति भन्दा मैले अर्को यो अलिक क्वालिटीको क्यामेरा जोडेर चाहिँ लेखेको। 8 नम्बरको भनेको फुलाङ्गो भनेको लेखनाथ छेत्रीको चाहिँ फुलाङ्गो भनेको है। यो भनेको यहाँभन्दा सानो लेख्यो भने त ठुलो लेख्यो भने त बोर्डमा दुईटा अक्षरभन्दा हटाउँदैन। हेर्नु न, मैले यो बाध्यता छ यहाँभन्दा ठुलो यो लेखेको छु, यसलाई चाहिँ ख्याल गर्नु। अब यो गरिसकेपछि यति छ। अब एलिजाबेथको पति यो राजकुमार एकदम इम्पोर्टेन्ट है, यो राजकुमार फिलिपको निधन, फिलिपको निधन तपाईँले यो समाचारमा सुन्नु भएको पनि थियो होला। बेलायती राजकुमारी एलिजाबेथ द्वितीयको पति राजकुमार फिलिपको निधन भएको हो। यो एकदम 99 वर्षमा निधन भएको थियो। यो कुरा एकदम इम्पोर्टेन्ट छ, यो डेट सम्झनु होला, 2021 अप्रिल 9 मा। अर्को भनेको के हो त भन्दा फेब्रुअरी 25मा चीनले गरिब
सर
मुक्त घोषणा, देश घोषणा देश।
के देखिन सर, कति देखिन।
अर्को मैले सरस्वती अब त्यसो भए यसो गर्छु, तपाईँको क्लास रेकर्डिङ भएको छ, मैले तपाईँलाई सरस्वती इम्पोर्टेन्ट डेटहरू सर र बिस्तारै भनेको हुन्छु, तपाईँले पछि रेकर्डिङ क्लास सुन्दै यसलाई राम्रोसँग चाहिँ त्यहाँ के गर्ने त भन्दा सुनेर तपाईँले नोट बनाउने प्रयास गर्नु है। अलिकति म सरस्वती तपाईँले लेख्न भन्दा पनि बरु भनेर अब अलिकति जान्छु। ल सुन्नु, 2021 को ल यो रेकर्डिङ क्लास छ, त्यो भएर तपाईँले पछि त्यसलाई सुन्दाखेरि राम्रै हुन्छ भनेर म सरस्वती भन्छु। 2021 को इम्पोर्टेन्ट डेटहरू के हो त भन्दा अप्रिल 9 मा चाहिँ के भयो, बेलायती राजकुमारी फिलिप्सको यो द्वितीयको राजकुमारी फिलिप्सको यो निधन भयो। अनि फेब्रुअरी 25 मा अर्को भनेको फेब्रुअरी 25 मा के भयो त भन्दा चीनले आफ्नो राष्ट्रलाई के भयो भन्दा गरिब मुक्त राष्ट्र घोषणा गर्यो। बल्ल चीन भनेको गरिब मुक्त राष्ट्र घोषणा 2021 फेब्रुअरी 25 मा भएको हो। अनि त्यति बेलै के भएको त भन्दाखेरि अस्ट्रेलियाले फेसबुक र गुगलमा समाचार राखे बापत व्यवसायिकले शुल्क तिर्नुपर्ने व्यवस्था लागू गरेको। एकदमै इम्पोर्टेन्ट डेट छ यो। फेब्रुअरी 25 मा अस्ट्रेलिया भन्ने राष्ट्रले के गरेको त भन्दाखेरि यो फेसबुक र गुगलमा समाचार राखे बापत यो व्यवसायले शुल्क दिने सुरुवात गरेको हो। अर्को कुरा, अनि अर्को कुरा भनेको फेब्रुअरी 24 मा भनेको 2021 का डेटहरू भनेको छु मैले। फेब्रुअरी 24 मा कोभ्याक्स मार्फत खोप पाउने प्रथम मुलुक भनेको घाना भएको थियो। यो कोभ्याक्स भनेको के हो भन्दा यो भनेको संयुक्त राष्ट्र सङ्घले खोप नपाएका मुलुकहरूलाई खोप उपलब्ध गराउने अभियानका साथ सुरुवात गरेको अभियान हो यो कोभ्याक्स भनेको। कुनै कोरोना भाइरसको नाम होइन, कुनै कोभिडको नाम होइन यो। भनेको कोभ्याक्स भनेको युनाइटेडले, यो भनेको युएनले चाहिँ कोरोनाको खोप उपलब्ध गराउने अभियान सारेको छ। यो कुरालाई ख्याल गर्नु। फेब्रुअरी 24 मा लेख्न भन्दा पनि त्यो रेकर्ड सुन्नु होला, पछाडि सरलाई त्यहाँ उपलब्ध गराइदिनुहुन्छ। यो कुरा त्यसरी नै गरौँ है। फेब्रुअरी 11 मा चीनले बीबीसी प्रसारणमा रोक लगायो। 2021 फेब्रुअरी 11 मा चीनले बीबीसी प्रसारणमा रोक लगायो। किनभने यो भनेको बीबीसी प्रसारणमा रोक किन लगायो भन्दाखेरि त्यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि चीनले चाहिँ अफवाह, यो अमेरिकाले अफवाह फैलाएर चीनले चाहिँ आफ्नो भ्याक्सिन बेच्नको लागि कोरोना फैलायो भनेर बीबीसीले बजायो भनेर बीबीसीमै रोक लगाइदिएको थियो, त्यस्तो भएको थियो। अनि फेब्रुअरी 7 मा अर्को इम्पोर्टेन्ट डेट, फेब्रुअरी 7 मा भारतको उत्तराखण्डमा हिमनदी विस्फोट भएको थियो, धेरै धेरै मानिसहरूको मृत्यु भएको थियो। भारतमा यो भनेको उत्तराखण्ड प्रदेशमा हिम नदीको विस्फोट भएको थियो। अनि जनवरी 24मा सुन्नु है, जनवरी 24मा के भएको थियो भने 2021कै डेटहरू हुन् सबै। जनवरी 24मा भारतको उत्तराखण्डमा 19 वर्षीय सृष्टि गोस्वामी, 19 वर्षीय सृष्टि गोस्वामीलाई एक दिने मुख्यमन्त्री घोषणा गरेको थियो। एक दिने मुख्यमन्त्री घोषणा गरेको थियो भनेको 2020 अक्टोबर 7मा आभा मुर्तोलाई पनि एक दिने के गरेको थियो, फिनल्यान्डमा आभा मुर्तोलाई एक दिने मुख्यमन्त्री घोषणा गरेको थियो। त्यही देखासिकी गरेर अहिले नेपालका विभिन्न गाउँपालिका नगरपालिकाले पनि विभिन्न मान्छेहरूलाई चाहिँ यो मेयर उपमेयर घोषणा गर्ने चलन आएको छ। यसैलाई आधार मानेर गरेको हो, त्यसलाई ख्याल गर्नु होला। अनि यो भनेको जनवरी 30मा 2021 जनवरी 30मा युएईले गोलकार्ड भिसाको सुरुवात गरेको हो। गोलकार्ड भिसा भनेको के हो त भन्दाखेरि भिसा कामदारले भिसा थप्ने भिसालाई गोलकार्ड भिसा भन्छ। यो भनेको गोलकार्ड भिसाको सुरुवात भनेको दुबईले गरेको, कुन देशले गरेको भन्न सोध्न सक्ला, यो कुरा ख्याल गर्नु। अनि अर्को भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट डेट भनेको के हो त भन्दा मे 15मा गाजा स्थित जावा टावरमा इजरायलले हवाई आक्रमण गरेको। जावा यो भनेको के हो भने गाजा टावर भनेको प्यालेस्टाइनमा पर्छ। यो भनेको के हो त भन्दा गाजा स्थित जावा टावरमा, जाला टावरमा चाहिँ आक्रमण गरेको। यसलाई एकदमै इम्पोर्टेन्ट छ यो, यसलाई चाहिँ ख्याल गर्नु। अनि अर्को कुरा भनेको चाहिँ हेन्साउटमा नि आउँछ, त्यही भएर म सरसर्ती भनेको त्यसलाई तनाव नलिनु। रेकर्डिङ पनि छ, हेन्साउटमा पनि आउँछ, सबै अहिले टिप्न पाइएन भनेर तनाव नलिनु, त्यो गर्नु। अनि मे 31मा चिनले 3 सन्तान नीति लागू गर्यो। चिनले भनेको 3 सन्तान नीति लागू गरेको भनेको मे 31मा हो, यो कुरा ख्याल गर्नु। अनि अप्रिल 19मा 2021 अप्रिल 19मा इन्जेनिटी भनेको के हो त भन्दा मङ्गल ग्रहमा पहिलोपटक गएको हेलिकप्टर उड्यो, त्यसलाई त्यसको नाम भनेको इन्जेनिटी भनेर भन्छ, त्यो कुराहरू। अनि मे 15मा अर्को के हो त भन्दा चिनले मङ्गल ग्रहमा TIN-1 नामक अवतरण गराएर चाहिँ के गरेको त भन्दाखेरि दोस्रो स्थानमा भएको हो। पहिलो भनेको चाहिँ अमेरिका हो। चिनले मङ्गल ग्रहमा दोस्रो यान पठाउने देश भनेको दोस्रो बनेको छ, यसलाई चाहिँ ख्याल गर्नु होला। अनि अर्को भनेको चाहिँ के हो त भन्दा 2021 जनवरी 24मा, 2021 फेब्रुअरी 24मा के हो त भन्दाखेरि नेपाल र यो भनेको वर्ल्ड ब्याङ्कले कार्बन व्यापारको 5 अर्ब लगानीको चाहिँ के गरेको छ भन्दाखेरि यो व्यापार सम्झौता गरेको छ। एकदम इम्पोर्टेन्ट, हिजो मैले पनि जलवायु परिवर्तनसँग रिलेटेड कुराहरूलाई भनेको थिएँ, त्यो कुरा ख्याल गर्नु। अनि जुन 16मा सत्य नाडेला भनेको माइक्रोसफ्टको सिइओको नियुक्ति भएका छन्। माइक्रोसफ्टको नियो भनेको पहिला बेजोस थियो। यो भनेको के हो त भन्दाखेरि जुन 16मा सत्य नाडेलाको निधन, यो भनेको माइक्रोसफ्टको सिइओमा नियुक्ति भएका छन्, यसलाई ख्याल गर्नु होला। अनि अर्को कुरा भनेको अमेरिकाको कब्जामा रहेको यो भनेको ब्याग्राम एयरबस भनेको के हो त भन्दा अफगानिस्तानको भूमि हो। यो भनेको सेनाले छाडेर गएका हुन् जुलाई 6मा है, ख्याल गर्नु 2021 जुलाई 6मा यो अमेरिकाको कब्जामा रहेको यो बागराम एयरबस भन्ने अफगानिस्तानको भूमि सेनाले, अमेरिकी सेनाले छाडेर गएको थियो, त्यो कुरा ख्याल गर्नु। अनि मे 9मा अर्को डेट इम्पोर्टेन्ट डेट के भएको थियो भन्दा चीनको रकेट लर्ड मार्च बी नामक हिन्द महासागरको मालदिप्सको देश नजिकै खसेको थियो। यो पनि इम्पोर्टेन्ट डेट छ। चीनको रकेट लङ मार्च 5 बी नामक रकेट हिन्द महासागर भनेको मालदिप्स देशको नजिकै खसेको थियो, यो पनि इम्पोर्टेन्ट छ। यस्ता डेटहरू कतिपय कुराहरू चाहिँ इम्पोर्टेन्ट डेटहरू छन्, म हेन्सअपमा पनि राखिदिउँला। यी कुराहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि राम्रोसँग चाहिँ यिनीहरूलाई चाहिँ पढ्ने बानीको विकास गर्नु होला है। यो कुराहरू, यो इम्पोर्टेन्ट डेटहरू चाहिँ तपाईँले राखिदिनु। हेन्सआउट भने अलि पछाडि आउँछ, यो कुराहरूलाई चाहिँ ख्याल गर्नु। यिनै कुराहरू। अब अलिकति चाहिँ के हो त भन्दाखेरि इम्पोर्टेन्ट अहिलेका यो पछिल्लो समयमा चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भन्दाखेरि यो के के हो भन्दाखेरि युएनको विशिष्टीकृत संस्थाहरू कति छन् भन्दाखेरि मैले भनिसकेको छु 15वटा विशिष्टीकृत संस्था हुन्। दुईवटा पछिल्लो समयमा थप गरेर अहिले 17वटा विशिष्टीकृत संस्थाहरू भएका छन्, यसलाई पनि ख्याल गर्नु होला। युएनको विशिष्टीकृत संस्था 17वटा छन्। अनि अर्को भनेको लर्ड मार्च 7 भनेको के हो त भन्दा अन्तरिक्षमा निर्माण भएको चाहिँ यो के हो त भन्दाखेरि सामान पुर्याउनको लागि भएको कार्गो रकेट अन्तरिक्षमा निर्माण भएको।
हेलो।
यिनी कुराहरू हुन्। हजुर भन्नु त के थियो?
सर, यसरी भएन, अलिकति लेखेर भयो नि गर्नु पर्यो, यो त छिटो भयो जस्तो लाग्यो।
फेरि अब कसैलाई नि बुझिएन भन्नुभयो। अब रेकर्ड चाहिँ के हुन्छ भन्दा
नबुझेकाहरूले होला, मलाई त रेकर्ड नै आएको छैन अहिलेसम्म सर।
यो रेकर्ड पठाइदिनुहुन्छ, आज यो समसामयिकको रेकर्ड क्लास पठाइदिनु भनौँला नि त त्यो कुरा।
हजुर, अलिक भयो म त।
अब ठिकै छ, मैले कुराहरू चाहिँ लेखाइदिएको छु तपाईँलाई यिनी कुराहरू।
हजुर।
अनि
हस् सर, धन्यवाद।
है अब अलिकति चाहिँ चाहिँ के छ त भन्दाखेरि यो अलिकति यो समसामयिकमा चाहिँ प्रधानमन्त्री कप पुरुष कप भनेको चाहिँ प्रधानमन्त्री कप पुरुष T20 भएको थियो। नेपालमा पुरुष T20 cup भएको थियो। यो भनेको एपिएफ क्लबले जितेको थियो। म नभए लेखाले भन्दै पनि जान्छु, लेखाउँदै पनि जान्छु। हेर्नु है, यसमा के भएको थियो भन्दाखेरि प्रधानमन्त्री कप भएको थियो नेपालमा।
सर
T20 प्रधानमन्त्री कप भएको थियो। यो भनेको विजेता भनेको को भयो भन्दाखेरि विजेता भनेको एपिएफ भयो। एपिएफ क्लब भनेको विजेता भयो। उपविजेता भनेको नेपाल पुलिस।
सर
नेपाल पुलिस। हजुर हजुर,
यो विशिष्टीकृत युएनका विशिष्टीकृत संस्थामा नि पछि थपिएका दुईटा कुन कुन हुन् त?
बमले भनेको छ, पराजित भनेको छ। अब यो गर्नु अनि यसमा चाहिँ यो एपिएफ क्लब पछाडि थपिएको भन्दा पनि अहिले 27वटालाई मानेको छ, पछाडि थपिएको के भनेर त्यसरी घोषणा गरेको छैन। वर्ल्ड ब्याङ्कका ती चारवटा यो ब्याङ्कहरूलाई छुट्टै राख्दाखेरि त्यस्तो भएको है, त्यसरी सम्झिनु।
वर्ल्ड ब्याङ्कका चारवटा ब्याङ्कहरूलाई यसैमा गनेर त्यस्तो भएको कि छुट्याएर त्यस्तो भएको?
हो। त्यही भएर वर्ल्ड ब्याङ्कका 5वटा सदस्यलाई 4वटा राष्ट्र उसलाई चाहिँ ब्याङ्कहरूलाई समावेश गर्दाखेरि अहिले विशिष्टीकरण संस्था भनेको वेबसाइटमा 17वटा राखेको छ, 17 राखेको छ, 17 होला सर भन्नुभएको छ, 17वटै राखेको छ। त्यही भएर अब तपाईँले 17 हान्नु होला भनेर मैले तपाईँलाई राखिदिएको है।
ए हुन्छ सर।
ल, प्रधानमन्त्री कप भनेको यो भयो। अनि फिफा बेस्ट प्लेयर भनेको कसले पाएको छ भन्दाखेरि FIFA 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 best player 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 2021 भनेको यो रोबर्ट लोभान्डोस्कीले पाएको छ। लोभान्डोस्की भनेको यो 2022 2000 कहिले प्रदान गरियो भन्दा 2022 जनवरी 17मा, जनवरी 17मा प्रदान गरेको। यो भनेको फिफा बेस्ट प्लेयर 2021बाट रोबर्ट लोभान्डोस्की चाहिँ विजेता भएको छन् 2022 जनवरी 17मा चाहिँ। यो कुरा ख्याल गर्नु। अनि भूकम्प दिवस माघ 2 गते मनाइयो नेपालमा। भूकम्प दिवस अर्को कुरा, भूकम्प दिवस 2075 है। भूकम्प दिवस भनेको के त भन्दाखेरि भूकम्प दिवस माघ 2 गते मनाइयो, माघ 2 गते। यसको नारा के थियो भन्दाखेरि भूकम्पीय सचेतना, भूकम्पीय सचेतना, भूकम्पीय सचेतना, सुरक्षित संरचना, सुरक्षित संरचना। ल, भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने नाराका साथ भूकम्पीय दिवस मनाइयो 2078 सालको नारा हो यो, यसलाई ख्याल गर्नु होला। यति कुरा गरिसकेपछि अरू इम्पोर्टेन्ट आजको यो क्लास कतिपय कुराहरू क्लास नबुझिएको कारणले गर्दा पनि तपाईँलाई हेन्स आउट के हुन्छ, हे पा ओ भ बि ध भनेको 1 2 3 4 5 6 7 8 9 10 11। धनकुटा भनेको सञ्चालनमा नभएको हुनाले भनौँ भने 10वटा, औद्योगिक क्षेत्र कतिवटा छन् भनौँ भने 11, कन्फ्युजै हुन पर्दैन।
हजुर। हजुर।
ल,
ल, हस्।